मेरो कविताको शीर्षक छ समय। यस प्रकार अगाडि बढ्छ। आज दिउँसो चिया पिइरहँदा मलाई चिया चिया जस्तो लागेन। आज दिउँसो चिया पिइरहँदा मलाई चिया चिया जस्तो लागेन। दोहोऱ्याएर सुरुप्प पारे, दुध रङ चिनी ठिकठाक थियो। दोहोऱ्याएर सुरुप्प पारे, दुध रङ चिनी ठिकठाक थियो। निकै बेर टोलाएपछि थाहा भयो सब थियो, तिमी थिएनौ। थाहा छ तिमीलाई, हाम्रो त्यो दोस्रो भेटमा तिमीले प्रेमले क्रान्ति गर्छ र प्रेममा चियाको विशेष महत्त्व हुन्छ भनेदेखि त हो नि मैले चिया पिउन थालेको, नत्र त मलाई दुध रङ र चिनीको मिश्रणमा खासै लगाव थिएन। आफ्नाहरूको रगत र धरतीको माटो, आफ्नाहरूको रगत र धरतीको माटोको मिश्रण हेर्दै देख्दै खेल्दै हुर्केको मलाई तिमीले फलामको हतियार खोसेर हातमा प्रेम थमाइदिएपछि त हो नि मैले चियालाई प्रिय मानेर बन्दुकदेखि डराउन थालेको, रगतदेखि घिनाउन थालेको। तिमीलाई मिठो लाग्ने बर्गाछे छेउको चिया पसलमा टेबलको दुईपट्टि बसिरहँदा तिमी चिया पिउँथ्यौ, म क्रान्तिको घुट्को निल्थेँ। त्यो पसल अगाडि देखिन्थे दिनभरि अर्काको लागि काम गरेर खाना नपाएका मजदुरहरू, पछाडिपट्टि देखिन्थे जुठा कपहरू चम्काउँदै त्यसको कालो मैलो चाहिँ कहिल्यै नचम्किएको आफ्नो भाग्यमा पोतिरहेका बालकहरू। बाटोमा देखिन्थे आफ्नो आङ ढाक्ने एक सरो कपडा किन्न त्यही आफ्नै आङ ढाकेको एक सरो कपडा खोलेर नाङ्गिन बाध्य युवतीहरू, पिठ्युमा किताबको भारी बोकेर स्कुल गएका तर फर्कदा पेटमा कथित पापको भारी बोकेर फर्कन बाध्य किशोरीहरू अलिक परतिर देखिन्थे। जाडोमा न्यानो कपडा त परै जाओस्, आगो बालेर तन सेकाउने दाउरासम्म नभएर आफ्नै दुःख बालेर मन सेकाइरहेका मानिसहरू। अनि तिमी भन्छौ कि प्रेमले क्रान्ति गर्छ। तिमी गलत छैनौ प्रिया, न त हाम्रो प्रेम नै झुटो छ। यहाँ केही गलत छ, त्यो समय हो। समय मेरो कानमा आएर चिच्चै चिच्चै भनिरहेको छ कि यो समय प्रेमको होइन, यो क्रान्तिको समय हो। त्यसैले अब म फेरि एकचोटि रगतदेखि घिनाउन छोड्नेछु, बन्दुकदेखि डराउन छोड्नेछु र त्यही चिया पसलमा बसिरहँदा जुन दिन ती मजदुरहरूले सकिन्जेल आफ्नै लागि काम गरेर आफै खाएको देखिनेछ, जुन दिन जुठा कपहरू सँगसँगै ती बालकहरूको भविष्य पनि चम्किनेछ, जुन दिन बाध्य युवतीको नग्नतामा रमाउने भलाद्मीहरू आफै नाङ्गिनेछन्, जुन दिन बिहान पिठ्युमा किताब बोकेर स्कुल गएका हरेक किशोरी बेलुका दिमागमा ज्ञान भरेर आउनेछन्, जुन दिन सबै मानिसहरूले खुसीका पलहरूको जाडोले न्यानोले जाडो कटाउनेछन्, त्यस दिन समय आफै मुस्कुराउँदै आएर हामीबाट हतियार खोसेर हातमा प्रेम थमाइदिएन भने म प्रेमको धारिलो हतियारले समयको हत्या गरिदिनेछु। अनि तिमी र म त्यही बर्गाछी छेउको चिया पसलमा घन्टौँसम्म चिया पिउँदै धितमरुन्जेल प्रेम गरौँला नि हुन्न? धन्यवाद।